अमेरिका र इरानबीच बढ्दो तनाव र वार्ता असफल भएपछि विश्व ऊर्जा बजारमा ठूलो असर परेको छ। आपूर्ति सङ्कटको डरले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढ्दै प्रति ब्यारेल 100 अमेरिकी डलर भन्दा माथि पुगेको छ। रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज क्षेत्रमा तनाव बढेपछि तेल आपूर्तिमा अवरोध आउन सक्ने आशंकाले लगानीकर्ताहरू चिन्तित बनेका छन्। यही मार्ग हुँदै विश्वको ठूलो हिस्सा कच्चा तेल निर्यात हुने भएकाले यहाँ कुनै पनि अवरोधले विश्व बजारमा ठूलो प्रभाव पार्ने विश्लेषकहरूको भनाइ छ। सोमबार ब्रेन्ट क्रुड फ्युचर करिब 8 प्रतिशतले बढेर प्रति ब्यारेल 102.80 डलर पुगेको छ भने अमेरिकी वेस्ट टेक्सस इन्टरमिडिएट WTI पनि 8.6 प्रतिशतले वृद्धि भई 104.88 डलरमा पुगेको छ। लगातारको मूल्य वृद्धिले ऊर्जा बजारमा स्थिरता झनै बढाएको छ। विशेषज्ञहरूका अनुसार इरानबाट दैनिक करिब 20 लाख ब्यारेल तेल निर्यात प्रभावित हुन सक्ने आशंकाले बजारमा आपूर्ति अभावको डर सिर्जना भएको हो। यही कारणले विश्वभर इन्धनको मूल्य र ढुवानी लागतका समेत दबाव बढ्ने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज क्षेत्रमा नाकाबन्दी सुरु गर्ने घोषणा गरेपछि स्थिति झनै संवेदनशील बनेको छ। अमेरिकी सेनाले समुद्री आवागमन नियन्त्रणमा लिएको बताइएको छ, तर इरानले अमेरिकी कदमको कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ। इरानी रिभोल्युसनरी गार्ड्सले कुनै पनि सैन्य गतिविधिलाई युद्धविरामको उल्लङ्घन मानिने र त्यसको कडा जवाफ दिइने स्पष्ट पारेको छ, जसले क्षेत्रीय तनाव अझै बढ्ने सङ्केत दिएको छ। यसैबीच साउदी अरबले वैकल्पिक पाइपलाइन मार्फत तेल आपूर्ति क्षमता बढाएको बताएको छ, तर विज्ञहरूका अनुसार यो कदम मात्रले सम्भावित आपूर्ति सङ्कट पूर्ण रूपमा समाधान गर्न पर्याप्त नहुने देखिन्छ। समग्रमा अमेरिका–इरान तनावले केवल राजनीतिक होइन, विश्व अर्थतन्त्रमै प्रत्यक्ष असर पार्ने ऊर्जा सङ्कटको अवस्था सिर्जना गरेको छ, जसले आगामी दिनमा तेल मूल्य अझै उतारचढाव हुने सङ्केत दिएको छ।